पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा दुई टोलका बासिन्दाबीच जग्गाको विवाद चर्किँदा एकजनाको ज्यानै गएको छ। सोही गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने रयवा र बिनको टोलका बीच जग्गाको विवादले उग्र रूप लिँदा एकजनाको ज्यान गएको हो। यसरी मृत्यु हुनेमा करिब 50 वर्षीय लड्डु बिन रहेका छन्। मृतक लड्डु बिनले वर्षौंदेखि नै 7 वर्षदेखि जोत भोग गर्दै आएका थिए, तर 81 अरू मान्छेले आफ्नो लाल पूर्जा भएको भन्दै जोतभोग गर्न रोक लगाएपछि विवाद चर्किएको हो। विवादले उग्र रूप लिएपछि बिनको ज्यान गएको हो। गाउँपालिका अध्यक्ष टेकनारायण उपाध्यायले शिक्षाको कमीले गर्दा गाउँमा झैझगडा हुने, झगडाको कारण ज्यान गएको भन्दै दुःख व्यक्त गरे।
शिक्षाकै कमी होला भन्नु पर्यो, अरू के भन्ने र। अब हाम्रो गाउँपालिकामा त्यो पनि अरू वार्डमा होइन, 3 नम्बर वार्डमा पटक पटक मान्छे मर्ने मार्ने घटनाहरू भइरहेछ। अब यो बहुतै नराम्रो केस हो। अब यसलाई यस्तो हुन नदिन पुलिस प्रशासन हामी सबै जागरुक हुनुपर्छ।
रयवा र बिन टोलबीच आपसी विवाद भएको थियो। कुटपिट गर्ने 4 जनालाई प्रहरीले इलाका प्रहरी कार्यालय बेलटारी नियन्त्रणमा राखिएको छ। उक्त घटना पश्चात गाउँमा फेरि विवाद बढ्ने खतरा बढेको छ।